सामान्य सभामुख महोदय, जेठ 12 गते सोमबार बेलुका धौन्साको सबैला नगरपालिका वार्ड नम्बर 12 स्थिति रघुनाथपुर बस्ने 42 वर्षीय सुमित्रा देवी शाहलाई ट्र्याक्टरले ठक्कर दिएको थियो। दुर्घटनामा गम्भीर घाइते भएकी महिलाको उपचारको क्रममा मृत्यु भएको थियो। उनको मृत्युपछि चालक शम्भु सदालाई प्रहरीले हिरासतमा राखेको थियो। सभामुख महोदय, जेठ 27 गते मंगलबार करिब 2 बजे राति इलाका प्रहरी कार्यालय हिरासत कक्षभित्र रहेका शौचालयमा सबैला नगरपालिका 12 बस्ने 23 वर्षीय शम्भु सदा मुसहरको आफ्नै लुगाको पासो लगाएर भेन्टिलेसनमा झुन्डिएको अवस्थामा फेला परेको थियो। त्यो हत्या हो भने परिवारहरूको भनाइ छ भने प्रहरीको भनाइ आत्महत्या हो भनिएको छ। सभामुख महोदय, नगरवासीहरूले अपराधीलाई कडाभन्दा कडा कारवाही गर्न तथा निष्पक्ष छानबिनको लागि आन्दोलन गरिरहेका छन्। साथै अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन भन्ने बुझिएको छ। सभामुख महोदय, सम्बन्धित मन्त्रालयलाई विश्वासको वातावरण बनाउन ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, यस घटनाको सत्य तथ्य पत्ता लगाउन संसदीय छानबिन समिति गठन गर्न माग गर्दछु। सभामुख महोदय, मृतकप्रति श्रद्धाञ्जली दिन चाहन्छु, साथै परिवारप्रति धैर्य धारण राख्न शक्ति मिलोस् भन्ने कामना गर्न चाहन्छु। सभामुख महोदय, त्यस्तै सोही राति धौन्साको सबैलै नगरपालिकामा 7 लबटोलीका 25 वर्षका अरुण मण्डललाई अज्ञात समूहले गोली प्रहार गरी हत्या गरी गाउँकै नजिकमा रहेका पोखरीको डिलमा फेला परेको थियो। सभामुख महोदय, यो घटनालाई पनि सत्य तथ्य छानबिन गर्न र दोषीलाई कडाभन्दा कडा कारवाही गर्न सभामुख मार्फत सरकारसँग माग गर्दछु। साथै सत्य तथ्य घटना पत्ता लगाउन उच्च समिति गठन गर्न माग गर्दछु। सामान्य सभामुख महोदय, त्यस्तै प्रदेश नम्बर 2 मा खुला सिमानाका कारण दिन प्रतिदिन कोरोना भाइरसका कारण संक्रमितको संख्या बढिरहेको छ। त्यहाँ भएका क्वारेन्टाइनहरू व्यवस्थित हुन सकिरहेको छैन, भयभीत अवस्था भइरहेको छ। सभामुख महोदय, समयमा चेक जाँच हुन सकिरहेको छैन। यो समस्यालाई समाधान गर्न हुन सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।